समराइज।
त्यही हो, मेन भनेको चाहिँ टस हामीहरूको लागि भाइटल थियो, उनीहरूको डिसिजनभन्दा पनि हाम्रो चाहिँ भाइटल थियो, किनकि रेनले गर्दा पनि इफेक्ट हुन सक्थ्यो म्याच। र हाम्रो चाहिँ टिम मिटिङ र जुन म्यानेजमेन्टसँग हामीले जुन सल्लाह गरेको थियो, I think first toss जितेर चाहिँ हामीले चाहिँ फिल्डिङ गर्ने र सक्दो मिनिमममा चाहिँ रिस्ट्रिक्ट गर्न सक्यो भने I think रेनले चाहिँ डिस्टर्ब पार्दैन, त्यही नै प्लान थियो। I think सबैले त्यही अनुसार नै चाहिँ प्ले गर्यो र आजको म्याच जुन रिजल्ट छ आफ्नो फेभरमा आयो।
इन्डिभिजुअल पर्फर्मेन्स आफ्नो अब भनौँ न सुरुकै तिनवटा विकेट एकदम माथि टेकेर हजुरले गर्नुभयो भने कस्तो टार्गेट के थियो?
त्यही हो, जेस अब जुन अनुसार चाहिँ अब मेहनत गरेको छु होइन, अहिले चाहिँ अलिकति जुन पुरानो बल थियो एउटा जुन मैले ल्याउँथेँ होइन, इन ल्याउँथेँ, त्यो चाहिँ अलिकति इफेक्टिभ भयो आजको म्याचमा होइन। त्यसले नै विकेट टेकिङ बल त्यही नै भयो होइन। त्यो बिचमा चाहिँ मैले त्यति एक्सपेरिमेन्ट गरेको थिइनँ त्यो बललाई र स्टार्ट राम्रो भयो। र मैले भन्दा पनि ओपोनेन्ट भन्दा पनि अरू एन्डदेखि जुन कृष्ण कार्की थियो र पछि आएर चाहिँ विक्रम भूषाल भयो, Lal Bahadur Dhakal, I think hats off to all of the team members होइन, जसले चाहिँ भनौँ न मिनिमम टोटलमा रेस्ट्रिक्ट गर्यो। त्यही हो, जुन हामीले चाहिँ म्यानेजमेन्ट र टिम मेम्बर्सले चाहिँ सोचेको थियो, I think त्यो अनुसार चाहिँ रिजल्ट ल्यायो। त्यही हो, टुर्नामेन्ट त अहिले बाँकी नै छ भनौँ न होइन, त्यही long way to go just त्यही हो, पोजिटिभ वेमा चाहिँ स्टार्ट गरेको छ र फिनिस अफ पनि पोजिटिभ वेमा नै गर्नु भन्ने चाहना छ।
पेपरमा हेर्दा चाहिँ नम्बर 5को एकदम स्ट्रङ टिम छैन, विभागीय टोलीलाई नै हराउनु जस्तो हुन्छ। टार्गेट चाहिँ के छ मेन ओभरअल टुर्नामेन्टमा?
त्यही हो, मेन भनेको त्यही अब वान बाई वान नै गरौँ। आज जसरी हामीले चाहिँ जुन भिजन लिएर चाहिँ आजको म्याच स्टार्ट गरेको थियो त्यही भिजनले चाहिँ फिनिस अफ गरेर चाहिँ अब चाहिँ भोलिको म्याच छ काठमाडौँसँग होइन, तिनीहरूलाई पनि जुन सोचेर हामीले अगाडि बढिरहेको छ त्यही अनुसार चाहिँ वान बाई वान होइन। त्यही हो, सबैको चाहना त्यही नै हुन्छ च्याम्पियन बन्ने होइन, हामीले पनि त्यही च्याम्पियन हुने भनेर लिएको छौँ, तर वान बाई वान होइन। अब पेपरमा हुन्छ भनेर चाहिँ त्यो सेन्टरमा पनि सबैले प्रुफ गर्नु पऱ्यो होइन, मेन त त्यही हो। अफकोर्स मलाई लाग्छ कि हामीले चाहिँ यदि जुन अनुसार पेपरमा देखेको छ त्यही अनुसार चाहिँ हामीले पर्फर्मेन्स गऱ्यो भने I think positive result नै आउँछ मलाई लाग्छ।
शक्ति दाइ चाहिँ पुरानै फिल्डमा आउनु भएको बलिङमा।
पुरानै भन्दा पनि अब भनौँ न मेहनत गरेको थियो होइन, एउटा राम्रो रिदममा देखिएको थियो आज होइन, र त्यही हो, जब सबै कुराहरू राम्रो हुन्छ भने सबै कुरा रिजल्ट पनि राम्रो हुन्छ, त्यही नै भन्नु हुन्छ।
After a long time 50 over cricket खेल्नुभएको छ डोमेस्टिकली होइन, अब इन्टरनेसनलमा चाहिँ के छ टार्गेट आफ्नो पेपर्समा?
हजुर हजुर, अब त्यही हो, अहिले स्टिल खेलिरहेको छु होइन, अहिलेसम्म रिटायर लिएको छैन होइन, स्टिल फिट छु जस्तो लाग्छ होइन। मैले भन्दा पनि तपाईँहरूले नै एनालाइज गर्नुहुन्छ।